यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
तपाईँ यो जितलाई कसरी लिनु भएको छ?
भाउ छ के भाउ? एकछिन।
सक्रियताका साथ जुन विकास निर्माणमा लागेको कारणले गर्दाखेरि यी सबै कुराहरू समग्र रूपमा त्यो लेखाजोखा गरेर मलाई फेरि चाहिँ अवसर चाहिँ दिएको छ। म फेरि राम्रो गर्छु।
यो तपाईँले 3 पटकै जित्नुभयो नि क्षेत्रबाट?
एकदम ह्याट्रिकै भन्छ नि, ह्याट्रिकै भन्छ, 3 पटक, यो थर्ड टाइम भन्छ। हजुर हजुर
अब के भन्न चाहनुहुन्छ मतदाताहरूलाई, त्यस क्षेत्रको विकासको लागि यहाँ कसरी अगाडि बढ्नुहुन्छ? एउटा राष्ट्रिय दायित्व पनि होला।
हजुर हजुर। राष्ट्रिय दायित्वमा अहिले चाहिँ यो चाहिँ जुन अब नतिजाहरू जुन आइरहेको छ, यो नेपाली कङ्ग्रेसको चाहिँ पक्षमा चाहिँ आइरहेको छैन र चाहिँ नेपाली मतदाताहरू, नेपालका मतदाताहरू ठाउँ ठाउँमा के अभिव्यक्त गरिरहेको छ त भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीको चाहिँ जुन नेतृत्व छ, यो नेतृत्वले चाहिँ यो पार्टीलाई चाहिँ जुन रूपमा अगाडि बढाउनु पर्ने हो, सङ्गठनिक, वैचारिक र चाहिँ यो चाहिँ जुन अब सत्तामा हुँदाखेरि सरकारमा जाँदाखेरि जुन किसिमले चाहिँ यसले चाहिँ आफ्नो चाहिँ पर्फर्मेन्स देखाउनु पर्ने हो, यो चाहिँ नेतृत्वदायीले चाहिँ त्यो भूमिका निर्वाह गर्न सकेन भन्ने चाहिँ मेसेज चाहिँ दिएको छ। त्यो कारणले गर्दाखेरि पार्टीभित्र चाहिँ आम कार्यकर्ताहरूको भनाइ छ, अहिलेको यो वर्तमान यो चाहिँ जुन यो 13औं महाधिवेशनबाट आएको नेतृत्वले यो चाहिँ जुन पदाधिकारीहरूले जुन रूपमा चाहिँ पार्टीलाई चाहिँ अगाडि बढाउनु पर्ने हो, त्यो बढाउन नसकेको सन्देश चाहिँ यो आम नेपाली मतदाताले दिएको छ र पार्टीलाई चाहिँ अब चाहिँ सुधार गर्नु पर्यो।
यो त एउटा नेपाली काङ्ग्रेसको हारको कारण भन्ने हुनुहुन्छ तपाईँले, होइन?
होइन, एउटा त्यही हो, सङ्गठनमा यो चाहिँ सुधार हुनु पर्यो र यो चाहिँ जुन पार्टीलाई चाहिँ संस्थागत जुन निर्णय गर्नुपर्नेमा चाहिँ संस्थागत पनि नगरेको, आफ्नो मान्छेहरू मात्रै ठाउँ ठाउँमा चाहिँ दिएको, जबरजस्त गरेको कारणले गर्दाखेरि पनि पाउनु पर्नेले चाहिँ नपाउने र पाउनै नपर्नेले चाहिँ पाउने, नजिक भएपछि पाउने, यो सबै यो काङ्ग्रेसको चाहिँ जुन अहिले चाहिँ सङ्गठनभित्रको चाहिँ विकृति छ, यो विकृतिलाई अब चाँडो से चाँडो हामीले चाहिँ निम्त्यान नगरेर चाहिँ यसलाई चाहिँ सुधार गरेर पार्टीलाई चाहिँ आमूल परिवर्तन गरेर चाहिँ संस्थागत रूपमा यो पार्टीलाई चाहिँ अगाडि बढाउनुको लागि यो चाहिँ जुन नेपाली जनताको पनि त्यही चाहना छ र आम कार्यकर्ताहरूको पनि त्यही छ। त्यही अनुसार नेपाली कङ्ग्रेस फेरि नम्बर 1 पार्टी बनाउनुमा हामी सबै लाग्नुपर्छ।
यहाँको भनाइअनुसार अब पार्टीको परिवर्तन गर्नुपर्ने हो।
अब पहिलो काम चाहिँ तपाईँ के हुन्छ?
अब यो मैले भने नि, नतिजा सबै आओस्, साथीभाइहरू बसौँला, तर अहिले चाहिँ आम यो चाहिँ जुन रिजल्ट आइरहेको छ, यो चाहिँ एकपछि अर्को जहाँ जहाँ चाहिँ राम्रो हुनुपर्ने ठाउँमा पनि नराम्रो रिजल्ट जुन आएको छ, त्यसले त एउटा चाहिँ मेसेज त दिएको छ नि।
पहिलो काम चाहिँ के हुन्छ तपाईँको?
यो लिडरसिपमा चाहिँ अब रिथिङ्क गर्नु पर्यो। पार्टी जुन रूपमा चाहिँ संस्थागत रूपमा चाहिँ चल्नुपर्ने हो, त्यो चलेको छैन, नत्र तिमीहरूलाई योभन्दा नराम्रो हुन्छ भन्ने चाहिँ सन्देश दिएकै कारणले गर्दाखेरि यो डेमोक्रेटिक पार्टी हो, हामी चाहिँ सुधार गर्छौँ र जनताको हृदय र मन जित्नुको लागि फेरि हामी अगाडि बढ्छौँ।
अब के पहिलो काम चाहिँ के हुन्छ अब यहाँको?
अब पहिलो काम त अब संसदको हैसियतले अब चाहिँ यो चाहिँ जुन प्रतिनिधि सभामा हाम्रो चाहिँ अब संसद दलको अब त्यो गठनमा चाहिँ अब नेतृत्वको चाहिँ अब चयन हुन्छ। अब त्यो प्रक्रिया निश्चित विधि प्रक्रिया छ, निश्चित विधि र प्रक्रिया एउटा चाहिँ डेमोक्रेटिक पार्टीभित्र हुने, त्यही अनुसार चाहिँ यो पार्टीलाई संस्थागत रूपमा अगाडि बढाउनलाई लाग्छ।
हस्, धन्यवाद। अहिले विभिन्न कार्यकर्ताहरू पनि हामी शुभेच्छुकहरू, विभिन्न कार्यकर्ताहरू पनि हामी देख्छौँ। उहाँलाई बधाई दिन विभिन्न कार्यकर्ताहरू हुनुहुन्छ, शुभेच्छुकहरू हुनुहुन्छ। उहाँले निरन्तर रूपमा
उताबाट जानु, उताबाट जानु न, यहाँ लाइट यहाँ खिचाइरहेको छ क्या, तपाईँ उता जानु न, खिचिरहेको छ, लाइट
अहिले हामी देख्न सक्छौँ कार्यकर्ताहरूको भिड हामी देख्न सक्छौँ यहाँ।
खिचेकै ठाउँमा जानुभयो तपाईँ, छोडिदियो भन्दैछु।
अलिकति व्यवस्थित हुनु चाहिँ, अलिक मिलेर आउनु चाहिँ, अलिक भिड भयो, अलिक व्यवस्थित हुनु त, पालो पालो गर्नु त।
Thank you.
अलिकति व्यवस्थित बन्नु न, अब सकित हाल्यो।
ल हजुर, हामी सबैको
धेरै भिड नगर्नु।
हजुर नाकमा त्यही त, कस्तो भएको है, कस्तो गाह्रो भएको त्यही त।
ठुलो एन्टी करेन्ट चलेको।